आयो आयो कुश आयो, यता यता। किन गइहाल्यो, फर्किहाल्ने हो र? होइन नि। अब यसो गर्नु नि, एकछिन बस्नुहोस् न।
हार्दिक अनुरोध गर्दछौँ। आफ्ना सवारी साधनहरू पार्किङ स्थलमा पार्क गरेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्दा आवजाव तथा भक्तजन महानुभावहरूमा आवजावमा समस्या नपर्ने गरी पसल सञ्चालन गर्न पनि।
उत्तरगया गोकर्णेश्वरमा आज हामी कुशे औँसीको दिनमा हामी यता गोकर्णमा आइरहेका छौँ र यो गोकर्णको भित्र प्रवेशद्वार हो। हामी गोकर्णभित्र प्रवेश गर्दैछौँ र भित्रका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यति बेला बिहानको 6 बजे तापनि गोकर्णमा अत्यन्त भिड लागिसकेको छ। पितृदेवो भव। आज कुशे औँसी बुवाको मुख हेर्ने दिन अर्थात् फादर्स डे भनेर पछिल्लो समयमा मनाइँदै आइएको छ। आज कुशे औँसीको अवसरमा गोकर्णमा मेलै लाग्ने गर्दछ। कुशे औँसी भन्नाले समस्त जननीका जनक, सृष्टिकर्ता, कर्मप्रदायक, संरक्षक तथा दयावान सम्पूर्ण पिताहरूलाई लाख लाख प्रणाम र सबैमा नमन गर्न चाहन्छु। सबै सन्तानहरूलाई माता पिताप्रतिको कर्तव्य पालन गरी उहाँहरूलाई सधैँ खुसी राख्नु हुन आग्रह गर्दै पिताहरूलाई उहाँको सुस्वास्थ्य, सदैव सन्तानका साथ आपसमा खुसी र सुखमय दीर्घ जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना छ। यो कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन भनौँ अथवा पछिल्लो समय फादर्स डेको रूपमा परिचित यस पर्वलाई सनातन धर्ममा कुशको महत्त्व अत्याधिक भएको पाइन्छ। धार्मिक कृत्यमा कुशको प्रयोग बिना कुनै पनि कार्य सम्पन्न हुँदैन। देव कार्य लगायत हरेक धार्मिक कार्यमा कुश बिना कुनै पवित्र कार्य गर्न सकिँदैन। त्यसैले कुशको अत्यन्त महत्त्व रहेको छ। आज बुवाको मुख हेर्ने दिनको साथसाथै कुशे औँसी आज रोपेको कुशलाई घरमा भित्र्याउने दिनको रूपमा पनि लिने गरिन्छ। किनभने भाद्र कृष्ण औँसीको दिन कुश सङ्ग्रह गरिने भएकाले यस दिनलाई कुश टिप्ने दिनको रूपमा लिने गरिन्छ र यसरी टिपिएको कुश एक वर्षसम्म प्रयोग गर्न शुद्ध मानिन्छ। आफ्नो घर छेउमा कुश लगाएर दैनिक रूपमा टिपेर पूजाआजा गर्न सकिन्छ, तर सधैँ सम्भव नहुने हुँदा आज कुशे औँसीको दिन कुशलाई घरमा भित्राई एक वर्षसम्म प्रयोग गर्न सकिन्छ। त्यस्तै भाद्र कृष्ण औँसीको दिन सोमबार परेको छ भने यो सोमबार परेको औँसीमा टिपिएको कुश भने 12 वर्षसम्म चलाउन अथवा प्रयोग गर्न सकिन्छ भने जनविश्वास रहिआएको छ। त्यसैले आज सोमबारको दिन परेको कुशे औँसीमा टिपिएको कुश अथवा भित्राइएको कुश 12 वर्षसम्म पवित्र कार्यहरूमा प्रयोग गर्न सकिन्छ। जहाँ कुशको प्रयोग गरिन्छ त्यस दिनका लागि आज टिपिएको कुश 12औं वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ। अन्यथा सोमबार नपरेको दिनहरूमा भाद्र कृष्ण औँसीमा ग्रहण गरिएको कुशलाई अथवा घरमा राखिएको कुशलाई एक वर्षसम्म भने प्रयोग गर्न सकिन्छ। माता पितालाई जीवित एवं साक्षात देवता पनि भनिएको छ। धर्मशास्त्र समस्त मान्यजनभन्दा माता पितालाई बढी सम्मान गरेको पाइन्छ। हुन पनि व्यवहारिक जीवनमा पाइने शिक्षा दीक्षाका साथै पितृ अंश सन्तानमा रहेका कारण नै यसरी महत्त्व दिएको पनि हुन सक्छ। आज कुसे औँसी अर्थात् भाद्र कृष्ण औँसीको दिन आज काठमाडौँमा गोकर्णेश्वर औँसी पनि भन्ने गरिन्छ र गोकर्णमा ठुलो मेला लाग्ने गर्छ। आज गोकर्णेश्वरमा दिगम्बर पितृप्रति ससम्मान श्राद्ध गरेर पितृ सम्मान दिवसको रूपमा कुसे औँसीलाई मनाइएको छ। आज गोकर्णेश्वरमा भएका सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ राख्ने नै छौँ। भिडियो लामो भए तापनि हेरेर साथ दिनुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै सामु पुर्याउनका लागि हाम्रो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ गोकर्णमा भइरहेका दृश्यहरू तपाईहरूमा राख्दै जानेछौँ। भिडियो लामो भए तापनि हेरेर साथ दिनुहोला। आज भाद्र कृष्ण औँसी अर्थात् कुसे औँसी पितृ सम्मान दिवसको रूपमा मनाइँदैछ। गोकर्णेश्वरमा ठुलो मेला लागेको छ र श्रद्धापूर्वक आफ्नो दिगम्बर पितृहरूप्रति श्रद्धा सुमन साथ श्राद्ध गरिरहनु भएको छ। पछिल्लो समयमा फादर्स डेको रूपमा परिचित यस कुसे औँसी पितृ सम्मान दिवसका अवसरमा समस्त सन्ततिका जनक, सृष्टिकर्ता, कर्मप्रदायक, संरक्षक तथा दयावान सम्पूर्ण पिताहरूलाई लाख लाख प्रणाम गर्दै सबै सन्ततिहरूलाई माता पिताप्रतिको कर्तव्य पालन गरी एक दिनको लागि फादर्स डे मदर्स डे भन्दा पनि सधैँभरि अथवा वर्षैभरि फादर्स डे मदर्स डेको रूपमा मनाई सधैँ खुसी राख्न आग्रह गर्दै सम्पूर्णमा फादर्स डेको शुभकामना सहित गोकर्णबाट बिदा हुन्छौँ। यस्तै अर्को भिडियोमा पुनः भेट्ने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोस् र धेरै माझ पुर्याउनका लागि भिडियो पनि सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ गोकर्णबाट आजलाई बिदा भयौँ। अर्को भिडियोमा पुनः भेट्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। ह्याप्पी फादर्स डे अर्थात् पितृ सम्मान दिवसको सबैमा शुभकामना।
गरेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्दा आवत जावत तथा भक्तजन महानुभावहरूमा पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ।
लास्टको मान्छे क्या हाम्रो मान्छे के भन्ने हो?
तपाईँहरू यही लाइनमा हो, यही केही आउँछ, केही आउँछ।
800 त्यो एउटा।
सबैमा उपस्थित भइरहन हार्दिक अनुरोध गर्दछौँ। आफ्ना पसल हजुरहरू साथीहरूसँग साझा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्दा आवत जावत तथा
चढाउँदै चढाउँदै गइहाल्नु त छिटो।
ल त्यो बोलेको छ।
म स्कुल होइन, म क्रुबाट, यङ हार्टबाट।
कसको?
सुरेश सर, सुरेश कुमार खड्का, देव सर, देव
देवले त हाम्रै ऊ हो।
देव सरसँग, देव सर यङ हार्ट, देव सरको।
म विद्यार्थी हो कि सबै कसरी उहाँ मास्टर मेरो टिभी।
यता यता।
हेलो, आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँहरू यो बाटो फिर्ता नभएर यो पुलको बाटो प्रयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। उताबाट जानु तपाईँहरू एकछिन पुलको बाटो गइदिनु त।
पाउँछ।
भाइ बहिनीहरू त्यहाँ लाइन बनाउनु है, फेरि हात मिलाउनु लाइन बनाउनु, लाइनबाट एउटा लाइनबाट मात्रै छिर्नु।
अनि यता पनि नजर लाउने हो कि एकचोटि खै टाउको मात्रै होला नि, मान्छे त बगाउँदैन होला नि। मैले पढ्न आउँदैन।
युट्युब च्यानल हो।
के हो नाम?
गणेश।